नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय फोरमको पुनर्गठित कार्य समितिका पदाधिकारी तथा सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिई कार्य आरम्भ गरेका छन्। कार्यसमिति पुनर्गठन भएको एक सातापछि फोरमको नयाँ बानेश्वर स्थित कार्यालयमा फोरम अध्यक्ष विष्णु गैरेले पुनर्गठित कार्य समितिका पदाधिकारी र सदस्यहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। पद तथा गोपनीयताको शपथ लिनेमा वरिष्ठ उपाध्यक्ष नोकरी नेपाल प्रालिका नरेन्द्र ढकाल, उपाध्यक्ष एस इम्प्रुभमेन्ट ब्युरोका तुलसी काप्री गोविन्द, महासचिव रोयल गण्डकी मेन पावर पालिका तारानाथ अर्याल, सचिव फजल इन्टरनेसनल प्रालिका भवानी प्रसाद निरौला, कोषाध्यक्ष एसआरके नेपाल प्रालिका किशोर कुमार केसी हुनुहुन्छ। त्यस्तै कार्य समिति सदस्य सीएसटी सिजन सर्भिसेस प्रालिका इन्दिरा गुरुङ र लिङ्क इन्टरनेसनल प्लेसमेन्टका कमल काफ्लेले पनि पद तथा गोपनीयताको शपथ लिनुभयो। नेपाल वैदेशिक रोजगार व्यवसायी संघको गत निर्वाचनमा फोरमका तर्फबाट अध्यक्ष उठाएका विमल ढकाल सहितको प्यानल पराजय भएपछि त्यसको नैतिक जिम्मेवारी लिँदै वरिष्ठ उपाध्यक्ष ऋषि शर्मा, फोरम महासचिव थिरमणि पौडेल, सचिव नारायण पराजुली र कोषाध्यक्ष मोहन ढुङ्गेलले पदबाट राजीनामा दिएपछि करिब 3 महिनासम्म ती पद रिक्त थिए। शपथपछि अध्यक्ष गैरेले विगतका कमी कमजोरीलाई सच्याउँदै फोरममा आबद्ध आम व्यवसायीको सामूहिक चाहना अनुसार आफूले काम गर्ने र संघको आगामी निर्वाचन र व्यवसायको हितलाई केन्द्रबिन्दुमा राख्ने बताउनुभयो। संघको गत निर्वाचनमा फोरमबाट प्रस्तावित अध्यक्षका उम्मेद्वार ढकाल र कार्य समितिका अन्य उम्मेद्वारमाथि अन्तर्घात भएको र त्यस्ता अन्तर्घातीहरूलाई कारबाही गर्न फोरम अध्यक्ष गैरे नचाहेको भन्दै कार्य समितिका तत्कालीन वरिष्ठ उपाध्यक्ष शर्मा सहितले राखेको चर्को असन्तुष्टिप्रति ध्यान आकर्षण गराउँदा अध्यक्ष गैरेले नेकपा माओवादी केन्द्र निकट गणतान्त्रिक वैदेशिक रोजगार व्यवसाय मञ्चलाई तालमेलमा लिन नसकेको बाहेक कुनै कमी कमजोरी नरहेको उल्लेख गर्नुभयो।
मैले एलाउन्स गर्न सकिनँ, एलायन्स गराएको भए सायद हाम्रो विजय हुन्थ्यो भन्ने कुराहरूको मैले त्यो महसुस लिएको छु, त्यो मलाई खड्केको पनि छ। अब आगामी दिनमा त्यस्तो हुन दिँदैन।
कार्यक्रममा संघका द्वितीय उपाध्यक्ष भुवन सिंह गुरुङ, मध्याह्न राष्ट्रिय दैनिकका सम्पादक मदन कुमार श्रेष्ठ लगायतले फोरमका नवनियुक्त पदाधिकारीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्नुभएको थियो। कार्यक्रममा महासचिव अर्यालले विगतको समीक्षा गरेर अघि बढ्ने भन्दै फोरमको कार्यसमिति पुनर्गठन भएपछि विगतमा गुमेको साखलाई फर्काउने उद्देश्यले योजनाबद्ध रूपमा काम गर्ने प्रतिबद्धता जनाउनुभयो। महासचिव अर्यालले विगतमा धेरै पद नजिते पनि औसतमा फोरमद्वारा प्रस्तावित उम्मेद्वारहरूको हार नभएको भन्दै व्यवसायीले फोरमलाई सम्मानजनक रूपमा विश्वासको मत दिएको धारणा राख्नुभयो।